एकछिन यो भिडियो हेर्नुहोस् त।
कसलाई के भनौँ कसलाई के भनौँ, मसँग एउटा शब्द नै रहेन नढाँटेर भन्नुपर्दा चाहिँ।
अब यस्तो भयो क्या, I wish I have this still power. एउटा तपाईँहरू बस्नुहुन्छ, एउटा घर जानुहुन्छ होइन, मेरोमा त्यो पावर पनि छैन। तर यस्तो जे होस्,
कसैको पनि फरकै छैन, दुवैजनाको एउटै लेभल छ, थाउजन्ड एन्ड थाउजन्ड त्यति हो। आज त प्लिज एकदम धेरै तपाईँहरूलाई सम्मान छ मेरो तर्फबाट।
हामीले सोचे भन्दा माथि छ।
पक्कै पनि तपाईँहरूले यो हिजोको the voice of नेपालको ब्याटल राउन्ड हेर्नुभयो होला। हिजो the voice of Nepal season 6 को ब्याटल राउन्डको छैठौँ एपिसोड अर्थात् 17औँ एपिसोडमा चारैजनाको ब्याटल थियो र कोच उदयको अन्तिम ब्याटल थियो। र कोच उदयले आफ्नो अन्तिम ब्याटलमा प्रतीक हिमाल राई र हाम्रो आशिषको पेरिङ गराएर ब्याटल गराएका थिए, जुन ब्याटलमा दुवैजनाले धुरन्धार ब्याटल दियो, जुन ब्याटल थियो स्टिल हुने ब्याटल है। तर पनि कोचहरूले स्टिल गर्न सकेन, किनकि कोचहरूले पहिला नै स्टिलको अधिकारको युज गरिसकेको हुन्छ कि, किनकि होल सिजनभरिमा एक कोचले एकचोटि मात्र स्टिल गर्नुपर्ने अधिकार हुन्छ, तर त्यो अधिकार उहाँहरूले पहिला नै युज गरिसकिएको थियो। र यसै हिसाबमा अहिले धेरै साथीहरूले चाहिँ कोच उदयले गल्ती गरेको हो भनेर पनि कमेन्ट गर्नुभएको छ। अभियसली पनि मलाई कोच उदयले कतै न कतै गल्ती गरेको हो कि भन्ने एउटा आभास भयो। हुन त मलाई यो सिजन हेर्दाखेरि होल सिजनभरिमा ब्याटल भनेको एकचोटि हुन्छ र हरेक कोचको 16जना 16जना ट्यालेन्ट हुन्छ। त्यही 16जना बिचमा जम्मा 8जना प्रतिभा र एक स्टिलसहित 9जना छिर्नुपर्ने हुन्छ है। 9जना चाहिँ नकआउट राउन्डमा छिर्नुपर्ने हुन्छ नियमै। र ब्याटल हेर्दाखेरि यो सिजन मलाई सबैभन्दा बेस्ट ब्याटल भनेको कोच राजु र कोच उदयको हिजो लाग्यो मलाई। कोच राजुको पहिला नै हाम्रो सेमन खड्का र प्रणय बराल उहाँहरूको एकदम ब्याटल दामी थियो र कोच उदयले दामी ट्यालेन्टलाई पाउनु भएको हो स्टिलमा है। स्टिलमा पनि कोच उदयले दामी पाउनु भएको छ। र the voice of नेपालको इतिहासमा हेऱ्यो भने स्टिल हुने प्रतियोगीले पनि विजेता भएको र विजेता गरेको प्रतियोगिताको हिस्ट्री छ है। हामीले हेर्न सक्यो भने प्रणय बराल पनि फाइनलिस्टको दावेदार नै मान्छु म। र हिजो जो कोच उदयले आफ्नो ब्याटल गर्नुभयो, यो ब्याटलमा चाहिँ के छ भन्दाखेरि कोच उदयले ब्याटल हिजो अन्तिममा नराखिएको भए र एक दिन अगाडि राखिएको भए अथवा एक एपिसोड अगाडि अथवा दुई एपिसोड अगाडि नै ती व्यक्ति दुवैजनालाई पेरिङ गराउने नै हो भने अगाडि गरिदिएको भए कोचहरूसँग अधिकार हुन्थ्यो स्टिल गर्ने है। किनकि अन्तिममा राखिदिनु भयो, अन्तिममा राखिसकेपछि सबैले स्टिलको प्रयोग गरिसकिएको छ र प्रयोग भइसकिएको व्यक्तिले फेरि पनि प्रयोग गर्न नपाउने भएको कारणले कोचहरू पनि हिजो एकदम क्या सबै कोचहरूलाई पश्चाताप भएको थियो क्या। त्यस्तो राम्रो प्रतिभा, राम्रो ट्यालेन्टलाई ब्याटलबाट नै बिदाई गर्नु परेको अवस्था क्या। मलाई त्यो देख्दाखेरि यस्तो टाउको दुख्यो कि ए बाबा है। हुन त उहाँ फाइनलिस्टमा पुग्नुपर्ने चाहिँ मेरो नजरमा चाहिँ फाइनलिस्ट नै हो है। मलाई चाहिँ यहाँसम्म लाग्छ हाम्रो आसिम शर्मा उहाँ चाहिँ फाइनलिस्ट नै हुनुपर्ने थियो होइन। मैले फेरि प्रत्येक हिमालको पनि मैले नराम्रो भन्न खोजेको होइन कि दुवैजना इक्वल नै हो, किनकि कोच मेलिना पनि थाउजन्ड अफ थाउजन्ड दिनुभएको हो, दुवैजनालाई थाउजन्ड अफ थाउजन्डमा राख्नुभएको हो है। त्यही भएको कारणले दुवैजनालाई एकदम सम्मान गर्छु र दुवैजनाको ब्याटल यस्तो थियो कि कोच उदयले अलिकति दिमाग लगाइदिएको भए दुवैजना चाहिँ ट्यालेन्टहरू, दुवैजना प्रतियोगीहरू नकआउटमा प्रवेश गर्न सफल हुन्थ्यो कि भन्ने चाहिँ मेरो मनमा लागिरहेको कुरा हो। त्यसरी मैले भनिदिएको छ। तपाईँहरूलाई हिजोको ब्याटल कस्तो लाग्यो कोच उदयको? पक्कै पनि मलाई एकदम राम्रो लागेको छ। तपाईँहरूले पनि हेर्नुभएको छैन भने पक्कै पनि हेर्नुहोला। अब तपाईँलाई पक्कै पनि कस्तो प्रतिक्रिया दिनुहोला, तपाईँलाई लागेको प्रतिक्रिया तपाईँलाई के कस्तो लागेको छ, कोच उदयले सही निर्णय गर्नुभयो अथवा सही व्यक्तिसँग सही ब्याटल भिडाउनु भयो भन्ने विषयमा तपाईँलाई के कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिन नबिर्सनुहोला। र यस्तै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला।